नातिको चाहिँ फेरि छोरी जन्मेको छ, नातिनी प्लातिनी जन्मेको छ। त्यही भएर हामी चाहिँ त्यहाँ जान लागेछौँ नातिनी प्लातिनीलाई भेट्नलाई। हामी चाहिँ पलातिनी भेट्नु हिँडिसक्यो है। अब हिमाल कति राम्रो देख्दैछ यहाँबाट चाहिँ। बोडे चोक आइपुग्यो अनि यहाँ छ हाम्रो सामानहरू पनि यहाँ राखेर नातिनीहरूलाई पर्खिँदैछौँ। हाम्रो नातिनी चाहिँ भिडियोमा चाहिँ ठुलो देख्ने रहेछ नि त, अनि यत्तिकै हेर्दा पो सानो देख्ने रहेछ त।
अमै काम थाले भएछौ नि छोरी तिमी त। कुच्चु।
मार्शल दाइ जस्तो लामो।
ल नातिनी पलातिनी भेटेर पनि हामी अब घर फर्कियो। हामी चाहिँ प्लातिनीहरू नातिनीहरू सबैजना भेटेर पनि घर आइसक्यौँ। ब्याग बुन्नु पर्यो भनेर म चाहिँ धागो लिएर बसेको छु। अब एउटा ब्याग बनाउँछु, तर कस्तो बनाउँछु अहिले सकेपछि तपाईँहरूलाई देखाउने छु। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी चाहिँ यहाँ हाम्रो नातिको चाहिँ फेरि छोरी जन्मेको छ, नातिनी प्लातिनी जन्मेको छ। त्यही भएर हामी चाहिँ त्यहाँ जान लागेछौँ नातिनी प्लातिनीलाई भेट्नलाई। हामी चाहिँ पलातिनी भेट्नु हिँडिसक्यो है। अब पलातिनी भेट्नु ट्याक्सी चढेर, मेरो त पलातिनी नै
साथी है है
बुढी भइयो, बुढी पलातिनी भेट्नु गइयो।
यहाँ बोजूले त ढुङ्गा हान्ने भयो अब। के बोजूले तपाईँ पिपी बोजू बा है।
तपाईँ त ठुलो बोजू, तपाईँ बोजू, तपाईँ भन्दा ठुलो म बोजू, म भन्दा ठुलो मम्मी बोजू।
पिपी बोजू तपाईँ यहाँ पिपी बोजू तपाईँ स्याहार बोजू म बोजू तिन पुस्ता।
अब गइयो त। तपाईँ पो 3, म 4, मम्मी त 5, 5 पुस्ता भइयो। नातिनी पलातिनी भेट्न हिँडियो। हिमाल कति राम्रो देख्दैछ यहाँबाट चाहिँ,
गणेश हिमाल, गणेश हिमाल।
गणेश हिमाल रे। यहाँबाट देख्ने हिमाल गणेश हिमाल, गणेश हिमाल। बोडे चोक आइपुग्यो अनि यहाँ छ हाम्रो सामानहरू पनि यहाँ राखेर नातिनीहरूलाई पर्खिँदैछौँ। पर चाहिँ कस्तो राम्रो हिमाल रहेछ, गणेश हिमाल रे यो। अनि हामी चाहिँ यहाँ चोकमा पर्खिरहेछौँ, नाति र नातिनीहरू आउनुहुन्छ अनि जाने। हाम्रो नातिनी चाहिँ
अमै काम थाले भएछौ नि छोरी तिमी त।
भिडियोमा चाहिँ ठुलो देख्ने रहेछ नि त, अनि यत्तिकै हेर्दा पो सानो देख्ने रहेछ त।
कुच्चु।
मार्शल दाइ जस्तो लामो।
ल नातिनी पलातिनी भेटेर पनि हामी अब घर फर्कियो, फर्किँदैछौँ, फर्कियो कि फर्किँदैछौँ।
नातिलाई दिनुभयो फोटो।
फोटो चाहिँ खिचेँ, नाति पलातिनीको फोटो खिचेर ल्याएँ एउटा। त रुँदै हामी चाहिँ प्लातिनीहरू नातिनीहरू सबैजना भेटेर पनि घर आइसक्यौँ, रुममा आइसक्यौँ। साथीहरू मलाई चाहिँ रुगा खोकी टन्सिलले एकदम सताइरहेछ। सुत्दा पनि कति सुत्नु भनेर औषधि त खान्छु, खाइरहेको छु, त्यही पनि ठिक चाहिँ भएको छैन। अनि बसिहालेर अब एउटा ब्याग बुन्नु पर्यो भनेर म चाहिँ धागो लिएर बसेको छु। अब एउटा ब्याग बनाउँछु, तर कस्तो बनाउँछु अहिले सकेपछि तपाईँहरूलाई देखाउने छु। मम्मीहरू पनि बाहिर बुन्दै हुनुहुन्छ, म चाहिँ बाहिर झन् घाम लागे पनि हावा सिरिरी आउँछ, त्यही भएर म चाहिँ रुमभित्रै बुन्न लागिरहेको छु। यहाँ धागोहरू ल्याएर राखेको छु, कलर कलरको धागो छ। अब के बुन्छु कस्तो बुन्छु त्यो चाहिँ सकेपछि तपाईँहरूलाई देखाउने छु। म चाहिँ ब्यागको लागि चाहिँ पहिले यस्तो फुल बनाउनु लागिरहेको छु। यहाँ मैले चाहिँ यो अगाडि नै फुल बनाइसकेको छु, अब फेरि यस्तै फुल बनाउने छु। यहाँ धागो रेडी गरिसकेको छु मैले। अनि यस्तो मेजिक रिङ बनाउने यसरी, त्यसपछि यहाँबाट तानेर दुई सिक्री बनाउने, त्यस पछाडिबाट डबल डबल क्रोसेटले 16 चोटि तान्ने भनेपछि यहाँ मैले दुईचोटि ताने, 3 4 5
भाइ भाइकै छैन।
6 7
काम झारिदिने भनेर उसको
8
मनमा दिन्थेँ। अहिले मेरो काम सारिदिन्छु।
9 10 11 12
होइन, अरू कुरामा त ठिकै छ। रक्सी खाएपछि दिनभर मेरो कराउने बानी नराम्रो हो।
13 14
फेरि पछि त खाले बेला चाहिँ कराउनु नि।
15
अस्ति पछाडि गयो 2-4 वर्ष
16 गरेपछि यहाँबाट हल्का तानिदिने।
त्यो घरमा लगेर कपडा पैसा गरियो, गाउँदेखि दिनु पैसा क्या।
अनि यहाँ अघि हामीले थालेको यसमा लगेर स्लिप स्टिच गरिदिने।
अनि यो काम नसुन्दाखेरि नि कसरी झिझो हुँदो रहेछ उहाँलाई नै।
त्यसपछिबाट एक सिक्री तानेर यही ठाउँमा फेरि घुसाएर एकचोटि तान्ने, अनि 1 2 3 सिक्री बनाउने, अनि एक घरलाई छोडेर अर्को घरमा लगेर सिङ्गल कर्चेट गर्ने, अनि फेरि 3 सिक्री गर्ने, अनि फेरि एक घर छोडेर अर्को घरमा फेरि सिङ्गल गर्ने, अनि फेरि 3 सिक्री गर्ने, अनि फेरि एक सिक्री छोडेर अर्को घरमा गएर यो गर्ने गर्दै म यो पुरा गरेर देखाउने छु।
तिमीले सोध्दैन दिन्थेँ। अनि अहिले चाहिँ पनि
अनि म चाहिँ यहाँ पुरा गरेर आइसकेँ। अनि अन्तिममा यहाँ अघि हामीले थालेको ठाउँमा गएर यसरी यसलाई
यहाँ हाउडे राखेको एक पोका पाखा उछिनेर बाह्र दिएको ठाउँमा
स्लिप स्टिच गरिदिने,
खाने ल्याएको
अनि फेरि यो होल्डमा चाहिँ गएर फेरि यसरी एक सिक्री गर्ने, अनि फेरि एक सिक्री तान्ने, अनि फेरि यसलाई एकचोटि यस्तो गर्ने, अनि त्यसपछि यो वल्लो यताको होल्डमा यताको होल्डमा गएर फेरि 6 चोटि डबल उयो गर्ने, 2
उछिनिनु भन्नु सधैँ सधैँ उछिनिन हामीले अलिकति उठेर
अगाउँ खाने त दुईटा किन्नु
3
जानुपर्छ।
4 5 6 सिक्री तानेपछि यो अर्को होल्डमा गएर यसलाई सिङ्गल कर्चेट गरिदिने। अनि त्यस्तै फेरि अर्को होल्डमा गएर 6 चोटि तान्ने, 1 2 3 4 5
नेत्रे दोषको छोराको कोठामा घर खास बस्छ र क्या नेत्रे उसको नातिको धोपौलो भनौँ
6 चोटि गरेर फेरि यो अर्कोमा गएर चाहिँ यसरी सिङ्गल गरिदिने। त्यस्तै गरेर म यो पुरा गरेपछि तपाईँहरूलाई देखाउँछु।
अरू दिन
म बनाएर यहाँ आइसकेँ। त्यसपछि अघि हामीले यहाँ सुरु थालेकोमा गएर यसरी
आउँछ जान्छ त तालिम हुन्छ, के हुन्छ त आउँदा जाँदा सधैँ आएकै हो।
स्लिप लगाइदिने, त्यसपछि फेरि 2 चेन बुन्ने, अनि हामीले यो पछाडिबाट यहाँबाट गएर चाहिँ यहाँ गएर यस्तै तान्ने, अनि 3 सिक्री
दिउँसो सुत्ने भएपछि निन्द्रा लागिहाल्छ। आज त झन् थोरै अँध्यारो खस्यो भने भयो,
तान्ने, फेरि अर्कोबाट यहाँबाट फेरि यहाँ छिराएर फेरि यस्तो स्लिप मारिदिने, फेरि 3 सिक्री बुन्ने, त्यसपछि फेरि यहाँ गएर यसलाई फेरि स्लिप मारिदिने, फेरि यसलाई 3
त्यो दिन के खस्ने भए
अब चाहिँ काम सिक्यो, अब चाहिँ
सिक्री बुन्ने, फेरि यहाँ गएर यसलाई स्लिप मारिदिने।
नलाउनु नि कति राख्दैछु
यस्तै बनाएर म तपाईँहरूलाई फेरि देखाउने छु। म चाहिँ बुनेर आइसकेँ।
उनीहरूको त्यस्तै त्यस्तै त खाएको
अनि यहाँ अघि हामीले सुरु गरेकोमा लगेर यसलाई स्लिप स्टिच गर्ने,
त्यस्तो सार्ने होइन, माथिको चेप्टो हुन्छ तलको गोलो
कुद्दै तल माथि हातमा दिइसकेको जब दिन्छु के म मली हुँ।
कस्तो आउनेन हौ, स्लिप स्टिच मारिदिने। अनि यहीं गएर फेरि सिङ्गल गर्ने, अनि यसलाई एक सिक्री तान्ने,
शरीर बसेर छोरा दिएको नदिएको नानीहरू ठुलोलाई त दिएँ गाउँमा मैले एक जब लुगा किने, आए युवाको बालो लगेँ।
अनि यसलाई उयो गरेर यो अर्को होल्डमा गएर चाहिँ फेरि 8 चोटि डबल क्रोसेट गर्ने, 1 2
उताको त राम्रो हुँदैन हौ।
यतिको त्यो होला नि
3
उसकै काटेको पुग्यो 6 महिना अनि 900 रुपियाँ 7 मिनट छ त
4 5 6
कि पर्खिनु पऱ्यो पुसै फेरि पुसै भेट्छ अनि 8 महिना हुनु नै 6 महिना मै एक बार त ल त भनिदिएको।
7 8 गरेर यो अर्को होल्डमा गएर फेरि यसरी सिङ्गल गरिदिने। अनि फेरि 8 चोटि गर्दै सिङ्गल गर्दै फेरि एक पन्का भएपछि म तपाईँहरूलाई देखाउँछु। म फेरि बुनेर यहाँ आइपुगिसकेँ।
मेरो त कसैले नखाइदिएर
अनि फेरि यहाँ अघि सुरु गरेकोमा यहाँ गएर स्लिप मारिदिन्छु। त्यसपछि 2 सिक्री गरेर फेरि अघिको जस्तै यहाँ मुनिबाट छिराएर स्लिप स्टिच गर्ने, अनि 3 4 सिक्री, अघि 3 सिक्री गरेको थिएन, अहिले 4 सिक्री तान्ने।
खुर्सानी ल्याउनु भए बनाएर किन्नु अलिअलि सेलाएपछि मैला खानु
बुढो खान साह्रो सबै त ओ काठमाडौँ हो ल होइन भन्छ कि मैले त गरिनुपर्छ
त्यसपछि यहाँ गएर यसलाई फेरि स्लिप मारिदिने अनि फेरि 4 सिक्री बुन्ने, 2 3 4 सिक्री बुन्ने, फेरि स्लिप मारिदिने।
हुन्छ त अब जाको त
त्यस्तै गरेर फेरि म एक फन्का पुगेपछि फेरि आउनेछु।
ए सुशीला
म चाहिँ एक फन्का बुनेर पनि आइसकेँ। त्यसपछि यो अघि थालेकोमा फेरि स्लिप स्टिच मारिदिन्छु।
पानी त खाएर जानु पर्यो।
ल ल ठिक ल
त्यसपछि फेरि एक सिक्री तानेर अब चाहिँ यहाँबाट नै 8 चोटि डबल क्रोसेट गर्दै जाने। 1
मलाई कि जार कहिले हो
2
त्यो तातो जार तताएर हालेको होइन हो अनि जारको चिज छ नि त आँखा चाहिँ जारको दुई गिलास धोइपछि फेरि आधा टिक हो
3 4 5
म त तल पारेको भन्दा बिर्सेछु।
6 7
हो
8 चोटि गरेर यहाँ चाहिँ फेरि एक सिक्री तान्ने अनि यही ठाउँमा चाहिँ गएर यसरी फेरि स्लिप मारिदिने।
घरकोलाई मकै पठाउनु बाबा ठाकुर अनि यहाँ किने 500 दिएन नि त खालि एकछिनमा भदौ सब्जी मिठो हुन्छ क्या त्यसरी अझ भैँसीको मासुसँग
त्यसपछि यहाँ अर्को होल्डमा गएर पनि फेरि स्लिप मार्ने अनि एक सिक्री तान्ने। यसरी नै डबल क्रोसेट 8 चोटि गर्ने। म चाहिँ यहाँ आइसकेँ बुनेर, अनि फेरि अब यसलाई 2 सिक्री बुन्छु। त्यसपछिबाट यहाँबाट आइ जस्तै उनेर स्लिप लगाइदिन्छु नि, 1 2 3 4 5 सिक्री बुन्छु।
त्यो भएर अवस्था
फेरि यहाँबाट छिराएर यसलाई फेरि यहाँबाट स्लिप लगाइदिन्छु। फेरि 1 2 2 3 4 5 सिक्री बुन्दै यो पुरा बुनिसकेपछि फेरि देखाउँछु। फेरि बुनेर एक फन्का आइसकेँ।
त्यही बेला
अनि अब यो लगेर चाहिँ यहाँ अघि सुरु गरेकोमा स्लिप स्टिच लगाइदिन्छु।
धेर खायो कि के भयो फेरि त्यो हिजो रुँदै थियो, आज बिहानै कुदाएको
त्यसपछि एक सिक्री तानेर धागो छुटाइदिन्छु।
गाला छ भयो कि
कैँची थियो, कैँची चाहिँ बाहिर लानु भएको थियो, त्यही भएर मैले चाहिँ यस्तो गरेँ।
पिपी तानो मासु भनेपछि भुतुको हुन्छ
यस्तो बन्छ फुल,
त्यो काँचो
फुल चाहिँ यस्तो बन्छ है।
त्यो मासु खाइहाल्छ
त
अब बुनिसकेपछि फेरि देखाउँछु तपाईँहरूलाई म।
त्यो पाक्यो पाक्दैन पाक्छ त।
त्यही जस्तो।
म चाहिँ रातो थुङ्गा जति पनि बुनिसकेँ अनि अब हरियो बुन्दैछु। अनि मैले हरियो पनि लगाइसकेँ सबैमा, अब सेतो लगाउनु बाँकी छ। म चाहिँ फर्स्टमा रातो बुनिसकेपछि हरियोले बुनेँ, त्यसपछिबाट यो सेतोले पनि यसरी बुनिसकेँ। अनि अब म चाहिँ यसलाई गाँस्नु गइरहेको छु। अनि यहाँ गाँच्दैछु। अनि गाँसिसकेपछि चाहिँ यस्तो हुन्छ, लामो लामो बनाउने। अनि अब यसलाई फेरि यो दुईटालाई यसरी जोड्नुपर्छ, यसरी जोड्ने हो। मैले चाहिँ ब्याग जोडिसकेँ। जोडिसकेर अब जुइनको लागि चाहिँ यहाँ मैले सिक्री ल्याएर राखिरहेको छु। अब यसलाई नै बुन्दै बुन्दै जानुपर्छ जुइनको लागि। मैले चाहिँ ब्याग पनि बुनिसकेँ। अनि मेरो ब्याग चाहिँ यस्तो भयो, बोक्दा चाहिँ यस्तो हुन्छ मेरो ब्याग चाहिँ। साथीहरू मेरो चाहिँ आजको दिन यसरी नै बित्यो। एउटा ब्याग बनाएँ अनि बसेँ। अनि चिसोले गर्दा एकदम मलाई गाह्रो पनि भइरहेछ, नाक पनि बन्द भइरहेछ, बोल्न पनि अप्ठ्यारो भइरहेछ। त्यही भएर म चाहिँ आजलाई चाहिँ मेरो भिडियो एन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.